Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले 6 महिना माथिको बच्चाहरूको लागि एकदमै राम्रो दिमागको विकासको लागि चाहिने प्रोटिन पाउडरको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो छ, साथै बच्चाहरूको लागि एकदमै राम्रो छ र नभए हुँदैन। हामीले बाहिर किनेर खानिदिनु भन्दा घरमै बनाएको एकदमै राम्रो हुन्छ, कुनै मिसावट हुँदैन घरमा बनाएको। त्यसको लागि त सुरुमा मैले काजु, बदाम, पिस्ता लिएँ। त्यसै गरी मैले साबुदानालाई लिएँ, ओखरलाई फुटाएर ओखरको दाना लिएँ र साबुदाना पनि लिएँ। अनि हामीलाई चाहिन्छ चिउरा, मखना। मखना चाहिँ अलि धेरै लिनु होला तपाईँहरू, मसँग सकेछ यति मात्रै बाँकी रहेछ अहिले, त्यसै भएर यति मात्रै लिएँ। चिउरा पनि अलिकति राखेँ, यो चाहिँ वेट गेनको लागि एकदमै राम्रो हुन्छ। अब यसलाई हल्का रोस्ट गर्नुपर्छ सबैलाई, 2 मिनट जति रोस्ट गरेपछि हुन्छ। सबैलाई 2-2 मिनट तताएपछि फ्राई हल्का चलाएर भुटेपछि चाहिँ हाम्रो यो अनि सेलाउन छोड्नुपर्छ। हाम्रो प्रोटिन पाउडर चाहिँ एकदमै धेरै धेरै खानिदिनु हुन्न, एकदमै थोरै थोरै खानिदिनुपर्छ। यो पचाउन गाह्रो हुन्छ बच्चाहरूलाई धेरै खानिदियो भने, थोरै थोरै खानिदियो भने एकदमै राम्रो हुन्छ, एकदमै हेल्दी हुन्छ र नभए हुन्न। बच्चाहरूलाई चाहिँ एकदमै चाहिन्छ यो, दिमागको लागि, आँखाको लागि, हाम्रो कपालहरूको लागि, सबै होल बडीको लागि नै एकदमै राम्रो हुन्छ प्रोटिन पाउडर। अब साबुदानालाई पनि मजाले भुट्नुपर्छ। यसलाई चाहिँ मजाले यो सबै यो ठुलो डबल डबल हुन्छ यो सबै भुटिसकेपछि, यो फुल्छ मजाले साबुदाना भुटेपछि। यो सबै यसरी फुलेर अर्कै कलर आइसक्यो, सेतो भइसक्यो। यसरी डबल डबल साइजको भइसकेपछि चाहिँ यो पुरै पाकिसकेको हुन्छ। त्यसपछि निकाल्नुपर्छ यसलाई। यसरी चलाई चलाई मजाले भुट्नुपर्छ यसलाई। यतिको भएपछि हाम्रो तयार भइसकेको छ, यसलाई अब निकाल्नुपर्छ। 3 मिनट जति भुटेपछि यो पनि तयार भयो। अब यहीँ हल्का हामीले चिउरालाई पनि हल्का भुट्नुपर्छ। चिउरा मखना सँगै भुटेँ मैले, यसलाई धेरै भुट्नु पर्दैन, हल्का तताउनको लागि मात्रै हो। 2-3 मिनट जति भुटेपछि यो पनि तयार हुन्छ। यतिको भएपछि यो पनि त मैले निकालिसकेँ। अब हामीलाई सुजी पनि चाहिन्छ। सुजीलाई पनि हल्का रातो रातो हुने गरी भुट्छौँ। सुजीलाई चाहिँ अरूलाई भन्दा अलिक राम्रोसँग भुट्नुपर्छ, मिडियम फ्लेममा हल्का रातो हुने गरी भुट्नुपर्छ। सुजी पनि हाम्रो बच्चाहरूको लागि एकदमै राम्रो हो। मैले सबै कुरा भुटेर तयार बनाइसकेको छु। अब यसलाई एकछिन सेलाउन छोडिदिनुपर्छ। त्यसपछि हामीले मिक्सरमा मजाले पिस्नुपर्छ। सब मिक्स भएपछि सेलाइसकेपछि मैले यसलाई मजाले पिस्छु। यसलाई पिस्दा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। बिस्तारै 30 सेकेन्ड जति पिस्ने, फेरि रोक्ने, फेरि पिस्ने, यसरी चलाउँदै गर्नुपर्छ, नत्र भने डल्ला डल्ला पर्छ। यो बदामहरूबाट तेल आउँछ, त्यसैले डल्ला पर्न सक्छ। त्यही भएर हामीले रोकी रोकी गर्नुपर्छ, तात्न दिनुहुन्न हामीले मिक्सरलाई चाहिँ। यसरी चलाउँदै चलाउँदै मैले 3-4 मिनट भुटेपछि तयार, के अरे पिसेपछि तयार भइसकेको छ। यसलाई हामीले छानीले छानेर अनि एउटा सिसाको बट्टामा राख्नुपर्छ। त्यसपछि 3 महिनासम्म राख्न मिल्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर आफ्नो बच्चाहरूलाई खानिदिनु होला। यो 3-4 महिना, 3 महिना हामीले फ्रिजमा यसलाई स्टोर गरेर राख्ने हो भने काँचको बोतलमा 3-4 महिनासम्म खानिदिन मिल्छ। हस्, thank you.